छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै आज क्रामाक्पा कालेबुङ आञ्चलिक समितिद्वारा कालेबुङ सहरमा प्लाकार्ड लिएर प्रदर्शनी गरियो।
विशेष गरिकन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको हाम्रो जन्म नै भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निम्ति भएको हो र हामीले हाम्रो जन्मकालदेखि लगातार सम्झौताहीन सङ्घर्ष छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति राजनीतिक आन्दोलनहरू गणतान्त्रिक हिसाबमा हामीले गरिरहेका छौँ। अनि हामीले हाम्रो यो भारतीय गोर्खाको मुक्तिको निम्ति हामीले जब जब यो दार्जिलिङ पहाडमा जनप्रतिनिधिको चुनावहरू हुन्छ, त्यो चुनावहरूमा पनि हाम्रो भागीदारी मात्रै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अहिलेसम्म हामीले गरेर आएका छौँ। र आज हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीको पक्षबाट एउटा सरकार, जुन सरकारले राजनैतिक हिसाबमा आत्मसात गरेर हामी काँधमा काँध मिलाएर हिँडिरहेका थियौँ, तर हामीलाई लाग्दैछ कता कता यो माग फत्ते हुनु अब विलम्ब हुनु जाँदैछ। विलम्ब मात्रै होइन, यो मागलाई सत्ताको भुवरीभित्र हालेर चाहे केन्द्रको सत्ता होस् चाहे राज्यको सत्ता होस्, हाम्रो भारतीय गोर्खाहरूको जुन राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको मागलाई कता कता यो सत्ताको भुमरीभित्र हालेर डढेलो लाउने प्रचेष्टा पनि हुँदैछ कि भन्ने हामीलाई एउटा आत्मा, हाम्रो क्रामाक्पाको आत्माले आज भन्न थालिरहेको छ। यसैले गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ एउटा सैद्धान्तिक लाइन हाम्रो भारतीय गोर्खाहरूको निम्ति छुट्टै राज्यले मात्रै हाम्रो मुक्ति दिन्छ भन्ने कुरो, अनि दार्जिलिङ, कालिम्पोङ अनि भारतवर्षभरि बस्ने गोर्खाहरूलाई हामी फेरि पनि भरोसा दिन चाहन्छौँ कि जति नै हामीलाई धोका दिने सरकारहरू अनि राजनीतिक पार्टीहरू अगाडि आए तापनि हामी क्रामाक्पाको माध्यममा ती शक्तिहरूलाई, ती षड्यन्त्रकारी शक्तिहरूलाई हामी परास्त गरेर हाम्रो माग फत्ते गर्ने दिशातिर हामी जहिले पनि अग्रसर हुन्छौँ भन्ने हामी भरोसा दिन चाहन्छौँ। यो गर्नु खोजेको छुट्टै राज्य जुन चाहिँ गोर्खाल्यान्डको इस्यु छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको इस्यु छ, त्यो विलम्ब भएर जाँदैछ। यसको कारणले गर्दाखेरि हामी सरकारलाई हाम्रो यो प्रेसर दिन चाहन्छौँ। हामी
तपाईँहरू आफै गठबन्धनको दल पनि हुनुहुन्छ, बिल बनाउनु लागि प्रेसर पनि गर्नु भएन, अस्तितिर सेसनहरू हुँदाखेरि पनि त्यस्तो गतिविधि चाप सृष्टि पनि भएन, रणनीति पनि बनाएन, फेरि अचानक यस्तो प्रदर्शन यो अरू चिजहरू हो कि चुनावसम्म सम्बन्धित हो कि भन्ने खालको बुझेको छ।
तपाईँहरूको माध्यममा कुनै राजनीतिक पार्टीले आन्दोलन गर्नु त्यो विसङ्गति हुन जान्छ र त्यो प्रश्न उठ्छ।
होइन
कुनै राजनीतिक पार्टीले कुन त्यसको आन्दोलन गर्नु सक्दैन। त्यो गठबन्धन भएर चाहिँ हात बाँधेर बस्नु कुरो त होइन नि त।
त
अब पत्रकारले त्यो कुरो बुझ्नुपर्छ। राजनीतिक पार्टीको दायित्व सडकमा आएर आन्दोलन पनि गर्नु हो। मैले अघि पनि भने, हामीले आन्दोलन आज मात्रै गरेको होइन। चुनावपछि 2019 डिसेम्बर महिनाको नजिकमा त चुनाव थिएन, तर पनि हामीले दिल्लीमा गएर सडक आन्दोलन गऱ्यौँ। त्यसले गर्दाखेरि क्रामाक्पालाई चुनावमुखी प्रकारले तपाईँले जुन हेर्नु हुँदैछ त्यो तपाईँको दृष्टिभङ्गीमा पनि अलिकति परिवर्तन ल्याउनुपर्छ।
होइन, त्यो परिवर्तनको कुरा होइन कि तपाईँले गठबन्धन गर्नुभयो त्यही मागको लागि, स्थायी राजनैतिक समाधानको लागि, तर त्यसपछि तपाईँहरू सबै जति पनि गठबन्धनको दलहरूमा हुनुहुन्थ्यो उनीहरू बसेर कमिटी पनि बनिएन, तपाईँहरूको रणनीति पनि बनिएन, अनि त्यतिकै छोडिदिनु भइरहेछ होइन। भाजपालाई त्यतिकै उनीहरूले गर्छ भनेर छोडिदिनु भएको छ तपाईँहरूको पक्षमा होइन।
छोडिदिएको भए हामी आज आउँथेनौँ नि यहाँ, छोडिदिएको भए आज हामी आउने थिएनौँ नि।
त्यही त आज चाहिँ फेरि किन यो जहाँ गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो त्यसरी नगरेर त्यो सडकमा उभिएर यो पोस्टर टाँसेर प्रदर्शन मात्रै गरिरहनु भएको छ।
तपाईँको कारणले गर्दा तपाईँको हिसाबमा चाहिँ यहाँ चाहिँ फ्री जोन छोड्नु पर्यो, गोर्खाल्यान्ड विरोधीहरूलाई फ्री जोन छोड्नु पर्यो तपाईँको लागि। तपाईँको प्रश्नको उत्तर त्यसरी दिउँ होइन मैले, तपाईँले त्यही चाहनु हुँदैछ त।
फ्री जोन होइन, तपाईँहरूले गर्नुपर्ने रणनीतिको आधारमा चाहिँ गर्नु नभएर खालि प्रदर्शनहरू मात्रै गरिरहनु भएको छ नि त। खासमा तपाईँले गर्नुपर्ने त तीन तीनवटा सेसन गइसक्यो गठबन्धन भएको यता पनि।
गणतान्त्रिक आन्दोलनमा प्रदर्शन, गणतान्त्रिक आन्दोलनमा प्रदर्शन कार्यक्रम योग्य हो कि होइन तपाईँ आफै सोच्नुहोस्।
तपाईँहरू आफै पनि एउटा स्टियरिङ कमिटी गठन गरेर दाजु, स्टियरिङ कमिटी गठन गरेर अगाडि बढ्ने
एमपीको जुन संसदको जुन कार्यक्रम छ है, त्यसलाई लिएर क्रामाक्पा सन्तुष्ट छ कि छैन आजको तारिकमा? या त एमपीलाई प्रेसर दिने कुनै काम तपाईँकोबाट भयो कि?
होइन, यस आजको प्रोग्राम एमपीलाई प्रेसर हुन्छ नै हुन्छ।
आजको प्रोग्राम सरकारलाई नै प्रेसर हुन्छ।
होइन, अहिले प्रेसरै भएर नि के गर्ने, सेसनहरू सबै गइसक्यो, तिन तिनवटा सेसनहरू तपाईँ छुटाउनु भयो, दबाबै बनाउनु भएन, न भाजपालाई तपाईँले प्रेसर दिएको हामीले कहीँ देख्यौँ होइन, कहीँ पनि देखेनौँ। जहाँ जहाँ गर्नुपर्ने हो, जसरी गर्नुपर्ने त्यसरी नगरेर यो नौटङ्की जस्तो खालको देखिने किसिमको फेस्टुन बोकेर तपाईँहरू आएर डिमान्ड गरिरहनु भएको छ। यो त एकदमै यो पप किसिमको राजनीति भएन र तपाईँहरू जस्तो राजनीतिक दलले गर्ने त्यस्तो हो र?
तपाईँको होइन, तपाईँको प्रश्न संसदीय प्रश्न हुनु पर्योस् है। तपाईँले फेसबुकमा लेखेको जस्तो लाइभ मलाई प्रश्न नगर्नुहोस्, नौटङ्की भन्ने प्रश्न तपाईँ नगर्नुहोस् है। तपाईँ एउटा पत्रकार भएपछि तपाईँले पत्रकारको मर्यादाभित्र राखेर प्रश्न गर्नु चाहिँ राम्रो हुन्छ।
भर्खरै मात्रै पार्लियामेन्ट सेसन सकियो अनि पार्लियामेन्ट सेसनमा जुन प्रकारले केन्द्र सरकारको पक्षबाट पहल हुनुपर्ने त्यो पहल नभएको हामीले देख्यौँ। 30 तारिकसम्म चल्ने यो वर्षाकालीन अधिवेशन, मनसुन अधिवेशन जो 23 तारिक समाप्त गरियो। 23 तारिक समाप्त गरिसकेपछि यो अवधिभित्र हाम्रो जो प्रतिनिधिहरू छन्, हाम्रो जो सांसद छन्, सांसदले प्रश्न पनि उठाए संसदभित्र, तर त्यो हामी सांसदको भूमिकामाथि हामी कुनै प्रकारको असन्तुष्ट भन्न चाहँदैनौँ, किनभने सांसदले जुन पार्लियामेन्टभित्र काम गर्नुपर्ने हो त्यो उहाँले गरिरहेका छन्। तर सरकार पक्षबाट जुन प्रकारको प्रतिक्रिया आउनुपर्ने हो त्यो प्रतिक्रिया नआउँदाखेरि सरकारको भूमिका अथवा भारतीय जनता पार्टीको भूमिकामाथि शङ्का उपशङ्काहरू जन्मिनु स्वाभाविक हो। अनि दार्जिलिङ पहाडको मानिसहरू जसले भारतीय जनता पार्टीलाई यो त क्रामाक्पाले मात्र सघाएको होइन, यो गोर्खा जनमुक्ति मोर्चा वा गोरा मोमोले होइन, तर आम मानिसहरूले जुन प्रकारले रेकर्ड भोटले योपालि जिताएका छन् ती जनताको आवाज भएर हामी यहाँ सडकमा छौँ। हो, त्यसको प्रतिनिधिको रूपमा हामी गठबन्धनको रूपमा हामी थियौँ, तर गठबन्धनको रूपमा हुँदा हुँदै पनि हाम्रो कतिपय सवालहरूलाई भारतीय जनता पार्टीले नजरअन्दाज गरेको स्थिति पनि देखा परिरहेको कारणले गर्दाखेरि नै केन्द्र सरकारलाई यो जनाउन चाहन्छौँ, एक मागले जाडो जाँदैन। यदि केन्द्र सरकारले गोर्खाहरूको अस्तित्व अथवा गोर्खाहरूको अलग राज्यको मागलाई नजरअन्दाज गर्छ भने 15 वर्षसम्म टिकाएर राख्ने गोर्खाहरूको जुन चाहिँ सहयोग थियो त्यो सहयोग अब उसोको दिनहरूमा उसले नपाउन पनि सक्छ। उसलाई चेतावनी दिन चाहन्छौँ कि यथाशीघ्र गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन अलग राज्यको माग छ यसलाई समाधान गर्नुपर्छ भारतीय जनता पार्टीले। होइन भनेदेखि भारतीय जनता पार्टीको पो हामीले नौटङ्की देखिरहेका छौँ। र यो क्रामाक्पा आज जनताको आवाज भएर खडा भएको छ। तपाईँहरूको पत्रकारहरूको प्रश्न कतिपय प्रश्न स्वाभाविक भएको भए तापनि तर हामीले हाम्रो राख्नुपर्ने ठाउँमा कुरा राख्दाखेरि पनि सही ठाउँमा कुरा राख्दा पनि त्यसको सही सुनवाई नभएको बोध भइसकेपछि सडक बाहेक अर्को उपाय छैन। हामीले संसदमा गत शीतकालीन अधिवेशनमा हामीले संसद परिसरमै गएर पनि गयौँ, संसद भवनभित्रै गएर हामीले मन्त्रीहरूलाई भेट्यौँ, हामीले त्यहाँको लोकसभा स्पिकरलाई भेट्यौँ, पार्लियामेन्टको प्राङ्गणमै हामीले के भन्छ हाम्रो धरना प्रदर्शनहरू गऱ्यौँ। तर यो दबाब कम भएको देखिँदैछ, किनभने ग्राउन्ड जिरोमा पनि आन्दोलनलाई यथावत राख्नुपर्ने पनि एउटा सत्यता हो। त्यसले गर्दाखेरि यो चिज पनि जरुरी छ भन्ने महसुस गरेर नै क्रामाक्पाले यो मागलाई जिउँदो राख्नको निम्ति हाम्रो प्रतिनिधि छ र प्रतिनिधि सँगसँगै जनताको माग पनि मनभित्रबाट पनि यो माग मरेको छैन भन्ने कुरा बुझाउनको निम्ति नै आजको यो कार्यक्रम हो।